त्यस कारणले के सेनाले कुटाइ खाएको। अनि अब जिन्दगीभर जेलमा बसेर उहाँ प्रधानमन्त्री हुनुभयो।
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
बालेनको श्रीमतीलाई आमा भन्नु, अब आमा फेरिसक्यो भनेर सुशीला कार्कीले भन्नुभएपछि उहाँको चेतनाको तह सबैका सामु प्रष्ट भयो होला। मैले त पहिलेदेखि भन्दै थिएँ, अनावश्यक रूपमा उहाँलाई महत्त्व दियो। उहाँ काङ्ग्रेस हुनुबाहेक अर्को कुनै योग्यता उहाँको थिएन। पहिलोचोटि न्यायाधीश नियुक्ति हुँदा पनि कुनै उहाँको त्यो बाहेकको योग्यता छैन भनेर जे भन्दै आएको थिएँ नि, पुष्टि भएन। एकजना उमेरको हिसाबले मात्रै पनि वयोवृद्ध व्यक्तित्वलाई आमा नमस्कार भन्दा दिने जवाफ यही हो। बालेनको श्रीमतीलाई आमा भन्नु भन्दै आएको थिएँ मैले सुरुदेखि नै। नेपालको अदालतमा नेताको गोजीबाट दिएको लिस्टबाट न्यायाधीश नियुक्ति गरेर अदालतलाई पुरै राजनीतिमय बनाउनु भएको उहाँले नै थियो। दुःख लाग्छ यस्तो हेर्दा सुन्दा। बालेनले अहिले गरेका कामहरूमा उहाँको कैयौँ समयदेखिको सेटिङ अहिले पुरा हुन नसकेपछि यस्तो अभिव्यक्ति शोभनीय भएन।
79 साल असार 6 गतेका दिन सेनाले क्याबिनेट डिसिजन गर्यो, एसपिपी आउन नआउने, सेना आउन नपाउने निर्णय गरेर राखेको छ। अनि 7 गतेका दिन राजसभा गठन भएको। त्यस कारणले के सेनाले कुटाइ खाएको। अनि अब जिन्दगीभर जेलमा बसेर उहाँ प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको। है प्रधानमन्त्री अडिन्छ, नुन तेल खान्छ भने पोसिदिए भन्दा दिनु पऱ्यो। तपाईँ प्रधानमन्त्री हुनुभयो, अब नुन तेल खान्छ, प्रधानमन्त्री अडाउनु पनि गर्न किसे दिनु पऱ्यो, खोलो त्यतै जान्छ लैजा। अनि महाकाली देउ के अरे त्यो देउपाले चाहिँ 3 दिन रोयो अरे।
होइन, त्यो नदिँदाखेरि कि त्यो पानी थुनेर राख्ने
हजुर होइन, विवश थियो हो, सुन्नु न, विवश बाध्यता।
विवश पनि हो कि पानी त्यो थुनेर पनि त थुन्न सकिँदैन नि।
अब भनेपछि चिनतिर बाटो खोले महेन्द्रले एउटा तातापानी भान्सरसम्म, अनि ठुलो बाटो खन्दा हुँदैन है, भारतै खन्ने बाटो खन्ने त उही थियो, हामीसँग प्रविधि थिएन। अनि एउटा मात्रै गाडी छिर्ने बाटो, दुईवटा डबल छिरो भने यहाँ आउँछ चिन, त्यस कारणले एउटा मात्रै। अनि उदयपुर गाईघाटको जापानले खनिदिनु भयो डबल, इन्डियाले के भन्नु भने जापान र इन्डिया त यस्तो है, ट्याक्सी मात्रै छिर्ने खन एउटा खनाएको छ। 2004 सालदेखि खेदेर नेपाललाई, अनि यहाँका सेनापतिहरू, प्रधान सेनापतिहरू जम्मै किनुवा।
हो।
प्रचुर शमशेरले 1 किलोमिटर पर गएर दिपेन्द्रलाई मारेको छ। दिपेन्द्रले हामीलाई मर्दैछौँ केटा भाग, म मरे पनि त बात भनेको छ। ऊ भागेपछि 1 किलोमिटर ल्याएर फालेको रहेछ। अहिले अमेरिका छ प्रचुर शमशेर। अब यसपालिका यी दुईवटा सशस्त्रको आइजिपी र ऊ पनि अस्ति किनिया रहेछन्। अनि प्रधानमन्त्री उहाँ ए त्यो राजीनामा दिन्छ दिँदैनस्, तेरा घरमा छोराछोरी पाउन सकेन, म आएर पाइदिन्छु, त्यस्तो पनि हुन्छ सरकार। त्यो चन्द्र भण्डारीलाई, सुभाष नेम्वाङको छोरालाई यही संविधान अन्तर्गत प्रधानमन्त्री बनाएको भए जनमतलाई कुल्चिएन भन्दा हुन्थ्यो नि। सुन्नुभयो कि? उनीहरू मान्छे ल्याएर भएका जनमतलाई कुल्चिएर अनि भएको चुनावमा why why गरेका छन्। अथवा त पागलले भन्ने कुरा हो। अब दुइटै ल्यायो यसरी अहिलेको हड्डी जस्तै देश जिम्मा लाउन आँटेपछि राजाले कड्याकुर बाँधेर त्यसलाई त्यतिखेर राजा महेन्द्रले देश जोगाए। सुन्नुभयो कि? हामी त खोरमा थियौँ, खोरमा। अब उहाँ प्रधानमन्त्री हुनुभयो नि, अनि म भारत भएँ, नुन र तेल खान्छस् भने यो खोलो दे, नभए बन्द। त्यो तपाईँ प्रधानमन्त्री हुनुभयो, नुन तेल खाने भयो नि प्रधानमन्त्री जोगिन्छ भने अब त्यसरी बन्द। त्यस्तो त्यस्तो भयो रे भयो त्यहाँ।
अब यसपालि पनि बोलाउँदैछ नि त बालेनलाई।
अब यसपालि के भयो त भन्दा यहाँ न कङ्ग्रेस न कम्युनिस्ट भन्न पाइन्थ्यो, पहिला पाइँदैन थियो। अब भनेपछि अब त्यहाँबाट अनिखेर राजा महेन्द्रलाई पनि सिद्ध्याए उसैबाट, वीरेन्द्रलाई पनि उतैबाट सिद्ध्याए, बहुदल उसैबाट ल्याइदियो। अनि अब ज्ञानेन्द्रलाई उतै भन्दा प्रचण्ड र बाबुराम उतैबाट पठाइदिए। अब अहिले आएर के भयो त भन्दा एउटा त्यो गरिबको छोरो जसले चरा मुसा मारेको छैन, म त सँगै पढायो नि त केपीसँग, अब मामाहरू सबै सुकुम्बासी छन्, बाबुको घर बनाएको छैन।
जमसाईको
म 10 साले 8 साले। अब त्यो मान्छेले मेरो सम्पत्ति सबै सरकारको है हेरिदेऊ भन्दा पनि सन्चो पाएन। मेरो जति सबै हेरेर लैजाऊ भन्दा पनि उसले मेरो जति हेरिदेऊ न लैजाऊ, कहाँ कहाँ के के गरेको छ लैजाऊ, फाइल खोल जेल जाऊ। अब अन्तिममा के भयो त भन्दा जब अहिले आएर 82 सालमा जब केपीले राजा महेन्द्रले इच्छा गरे ताता पानी भान्सासम्म मात्रै बाटो दियो इन्डियाले, चिनले। अब अहिले आएर भारत जसरी जाने चिन त्यसरी जाने भन पारेर 17वटा बाटो गरेर बिआरआई सन्धि गरेपछि 52वटा मुलुक लागेर 14 अरब खर्च गरेर सेना र सशस्त्रको प्रमुख किनेर सत्ता क्याप्चर गरेर जनताको टाउका मुतेर अनि त्यसपछि अनि के अरे सेनाले सबै मत साटेर अनि के अरे के भन्छ भन्दा यो स्थिति भयो। अब त्यसो भए त घन्टीले जित्यो भने त 14 ठाउँ त सेनाले नसाटेर त म त जमानत जब्त भयो त उनीहरूको, त्यहाँ पनि त हुनुपर्ने नि, 14 ठाउँ त जमानत जब्त भयो त हो। भनेपछि टुप्पो टुप्पो कहते फेर नै कहते, फेर गए पनि फेर नै कहते।